राम, अझै पो रहेछ त हौ, अझै पो रहेछ। के गर्नु, बुढालाई नै बोलाउनु पर्ने जस्तो छ हौ। ए बाबु, बाबु, ए बाबु, यता आउनु, आउनु।
अँ।
अझै पो, यता आउनु, आउनु।
के भयो, के भयो, के भयो, के भयो?
यहाँ हेर्नु न, अस्ति त्यत्रो पाउडर किनेर ल्याएको 10 रुपियाँ हालेर एक्सपायर हुन आँटिसकेको त।
ला, एक्सपायर हुन आँटेको?
अँ, अझै रहेछ, लगाउनु लगाउनु।
अनि के गरेको त?
लगाउनु परेन त्यस्तै।
ए, लगाउनु भयो नि त। यत्रो पैसा आएर कति पैसामा ल्याएको थियो यो?
अनि खेडा 10 रुपियाँमा ल्याएको। अनि त्यस्तै खेला गरेर हुन्छ, लगाउनु लगाउनु।
निकाल, अझै निकाल, अझै निकाल।
हातमा पनि लगाउनु, हातमा पनि।
हातमा पनि लगाउनु, घाँटीमा, घाँटीमा लगा, घाँटीमा पनि लगा। मजाले लगा।
ए बाबु, कस्तो देख्ने? हेर्नु हेर्नु।
अँ, भयो भयो, अलिकति अलिकति लागेको छैन खोइ यहाँनिर यहाँनिर, अँ, यहाँनिर पनि रहेछ।
लगाइदिनु भएन, राम्रो देखिए।
मेरो लाग्यो।
तपाईँको नि अलिकति घाँटीमा पुगेको छैन।
लगाइदिए लगाइदिए।
कस्तो देखेँ? राम्रो देखेँ हो।
एकदम कस्तो मजा देखियो। यसरी नै आज यही लगाएर बस्नुपर्छ है। अरू पनि छ कि क्या हो? सकियो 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 सकियो, ढुक्क भयो, बल्ल शान्ति भयो।
हातमा पनि मजाले लगाउनु। ए, सकिएछ, ढुक्क भयो बल्ल। शान्ति भयो।
ढुक्क। म अहिले गएँ ल।
अँ। केटाकेटीले पनि कति छरेर राखेका, वक्का पारेका, बढेर जताततै राखेका छन्, राखेका छन्।
हजुर।
हजुर मनिषा।
मैले इङ्ग्लिस बोल्न जाने त।
बुवा, इङ्ग्लिस बोल्न जान्नुभयो? कस्तो राम्रो कुरो, भन्नु त।
हजुर। भनेको आएको।
कामिङ भनेको आएको, गोइङ भनेको गएको।
गोइङ भनेको गएको। लुकिङ भनेको लुकेको।
राम, हे प्रभु, म त के गर्नु नि, लुकिङ भनेको लुकेको अरे।
यो मान्छे बिहान बिहानै चिडिक्क परिरहेछ। ओइ प्रमिला, कहाँ हिँड्न आँटेकी?
हजुर।
चिडिक्क भइरहेछ त बिहानै।
डुल्न हिँड्न आँटेको, डुल्न।
अँ, डुल्न हिँड्न आँटेकी। कामधाम छैन तेरो अर्थ, जतिखेर पनि डुल्न। अहिले बिहान बिहानै डुल्न अरे। यहाँ यस्तो पानी परिरहेको छ, अहिले डुल्न जाने बेला हो?
डुल्न हिँड्न आँटेको, डुल्न।
के डुल्न हिँड्न आँटेकी?
बस्नु, पकाउनु, खानु, बस्नु, म चाहिँ हिँड्न आँटेको अब डुल्न।
नचाहिँदा कुरा नगरे, अहिले बिहान बिहानै डुल्न जाँदैनन् मान्छे।
कहाँ हिँड्न आँटेको हिँड्नु न, म तपाईँलाई देखाउँछु।
यहीँबाट देखाउँछेस्?
आउनु आउनु आउनु, कहाँ हिँड्न आँटेको देखाउनु।
ल नि त, ल ल ल, देखा त।
माई कहाँ हिँड्न आँटेको? ए ए माई त देख्नुभयो नि, सब्जी के लाउनु परेन।
कहाँ के गरेकी हो? ए, पाकघरमा डुल्न आएकी?
खुब एकदम पानी परेको 2-3 दिन भइसक्यो, लुगा नसुकेर पो लुगा निकालेर लगाएको त। अनि लुगा लगाउँदाखेरि हिँड्न आँटेको भइहाल्छ।
ए, मजा मजा, पाकघरमा पछि चाहिँ ल ल ल ल, छिटो गर छिटो गर, खाना पाइने पर्यो।
डराउनु पाउनु मान्छे डुल्लै हिँड्न आँट्यो भनेर होइन, अलिकति राम्रो लुगा लगाउनु पनि हुँदैन कि क्या हो?
ल ल, होइन होइन, लगा लगा लगा, केही छैन, लगा, पका, मिठो गरेर पका, छिटो छिटो खाना पाइनै पर्यो आज पनि।
यहाँ खाना पाउनु भनेर कुर्केका बुढा अहिले रिसाउनु भएको थियो, हिँड्न आँट्यो भनेर। रहेछ। यता सुन्नु नि, तपाईँलाई एउटा क्वेसन सोध्नु पर्यो।
अँ, के भयो?
सधैँ तपाईँ मसँग क्वेसन सोध्नुहुन्छ, आज चाहिँ म तपाईँलाई एउटा क्वेसन सोध्नु पर्यो।
के क्वेसन लिएर आयो यसले फेरि? अब चाहिँदैन के हो भन्।
यो संसारको परम सत्य के हो लु भन्नु त?
अँ, त्यति थाहा छैन। यो संसारको सबैभन्दा परम सत्य हो मृत्यु। हो जस्तो ठुलो सत्य अथवा केही छैन यो संसारमा।
हो, यो त राइट।
अँ, हो।
तपाईँलाई अर्को क्वेसन छ त्यसो भए, यो संसारको परम झुट चाहिँ के हो लु भन्नु नि त?
के हो? त्यही जुन परम सत्य मृत्यु हो नि त। हो, त्यो परम सत्यदेखि जुन मान्छे भागिरहेका छन् नि, सबैभन्दा ठुलो परम झुट चाहिँ त्यही हो। सबैलाई बाँच्ने रहर भने दुई दिन बढ्ता बाँच्छु भन्ने रहर, त्यही हो सबैभन्दा ठुलो झुट यो संसारको।
होइन होइन होइन, म भनौँ के हो, अर्काकी छोरी माग्न जान्छन् नि, तपाईँकी छोरी लगेर म आफ्नै छोरी जसो गरेर राख्छु भन्छ नि, त्यो चाहिँ हो परम झुट।
के होइन, त्यही हो। के हो त? के हो त?
संसारको सबैभन्दा ठुलो हो, सबैभन्दा संसारको ठुलो झुट चाहिँ त्यही हो।
के चाहिने नचाहिने कुरा गरिदिरहेछ मान्छे।
विचार गरेर हेर्नु हो कि होइन?
होइन होइन, अहिलेका दिनको त त्यही पो होला है क्या हो।
म चाहिँ गएँ।
हो, अहिलेका दिनको चाहिँ त्यही हो, सुने, हो हो।